Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2076 साल साउन महिना 8 गते बुधबार गोरखापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र त्योभन्दा अगाडि स्मार्ट कार्यक्रममा नेपाल विद्युत प्राधिकरण तह 4 र 5 को तयारी अनलाइन मार्फत भइरहेको छ। अनलाइन क्लास 2000 रहेको छ, नोट 1000 र अनलाइन क्लास विथ नोट दुईटाको कम्बो अफर रहेको छ 2500 रुपियाँमा। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा तपाईँले www.smartgkonline.com हाम्रो अफिसियल वेबसाइट रहेको छ, त्यहाँ गएर पनि तपाईँहरूले यो एडमिसन गराउन सक्नुहुनेछ र साथसाथै फ्री पिडिएफहरू र अनलाइन मक एक्जाम पनि तपाईँहरूले त्यही मार्फत दिन सक्नुहुनेछ। त्यस्तै बृहत शिविर हुन लागिरहेको छ कृषि विकास ब्याङ्क तयारीको। यही 2076 साउन 11 गते शनिबार दिउँसो 2 बजे हुन लागिरहेको छ। आएर सहभागिता जनाउन सक्नुहुनेछ। स्मार्ट करियर एकाडेमी बबरमहल आर्क पुल नजिकै रहेको छ। त्यसै स्थानीय तह द्वितीय पत्र तयारी पनि हुन लागिरहेको छ। यही 2076 साउन 10 गतेदेखि सेकेन्ड पेपर अनलाइन क्लास 1500 रहेको छ भने इन्स्टिट्युटमा आएर गर्न चाहनुहुन्छ भने 3000 रहेको छ। त्यसै कृषि विकास ब्याङ्क लिमिटेड तह 4 र 5 को अनलाइन तयारी कक्षा पनि सञ्चालन हुन लागिरहेको छ। यही 12 गतेदेखि क्लास सञ्चालन हुनेछ र अनलाइन क्लास 2000 रहेको छ, नोट 1000 रुपियाँ। Online class with note combo offer 2500 रहेको छ र 10 गतेभित्र एडमिसन गराउनुहुने सबैले कम्बो अफर 2000मै प्राप्त गर्न सक्नुहुनेछ। विस्तृत जानकारी तथा एडमिसनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा अघि दिएको वेबसाइट हाम्रो अफिसियल वेबसाइटमा गएर पनि एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ मालवाहक गाडीमा भेहिकल एन्ड कन्साइनमेन्ट ट्रेकिङ प्रणाली VCTS web portal कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? विक्रम सम्वत 2076 साउन 1 गतेदेखि। राजस्व अनुसन्धानमा विभागले मालवस्तु ढुवानी गर्ने साधनले माल सामान ढुवानी गर्नु पूर्व ढुवानी कम्पनी वा व्यवसायीले वा आयातकर्ताले माल सामानको विवरण वेबमा आधारित केन्द्रीय सूचना प्रणालीमा प्रविष्ट गरेर मात्र ओसार पसार गर्नुपर्ने कानुनी व्यवस्था बमोजिम विकास गरिएको नयाँ सफ्टवेयर प्रणाली कार्यान्वयनमा ल्याइएको हो। VCTS सेवा साउन 1 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सिंहदरबारमा शुभारम्भ गरिएको हो। सरकारले आर्थिक वर्ष 2076-77 को बजेटमा उल्लेख गरे अनुसार सो प्रणाली लागू भएको हो। यो प्रणालीबाट ढुवानीकर्ताको विवरण अनलाइनबाटै जानकारी लिन सकिनेछ। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अनुसार विभागले यो प्रणाली कार्यान्वयनमा ल्याएको हो। त्यसै दोस्रो प्रश्नमा रहेको छ, सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्यसहित न्यायपालिकाको चौथो रणनीतिक योजना कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2076 साउन 1 गते। विक्रम सम्वत 2061 देखि सुरु भएको योजनाबद्ध न्यायालय सुधार अभियान अन्तर्गत चौथो पञ्चवर्षीय रणनीतिक योजना लागू भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराद्वारा 2076 असार 31 मा सो योजना सार्वजनिक गरिएको हो। योजना विक्रम सम्वत 2081 असार मसान्तसम्म कार्यान्वयनमा रहनेछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सिभिल ब्याङ्क लिमिटेडले ISO 9001:2015 को प्रमाणपत्र कहिले प्राप्त गरेको हो? विक्रम सम्वत 2076 साउन 2 गते ब्याङ्कले ISO सर्टिफिकेसनको आधिकारिक संस्था URS United registrar of सिस्टमबाट ISO 9001:2015 को प्रमाणपत्र प्राप्त गरेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, इनर्जी ब्याङ्किङको अवधारणा अनुरूप नेपालमा उत्पादित बिजुली भारत निकासीको सुरुवात कहिले गरियो? विक्रम सम्वत 2076 असार 27 गते नेपाल र भारतबीच भएको विद्युत व्यापार सम्झौता र इनर्जी ब्याङ्किङ अवधारणा अनुरूप विद्युत भारत निकासी गरिएको हो। विद्युत उत्पादनमा वृद्धि र खपतमा कमी आएपछि सरकारद्वारा बिजुली भारत निकासी गरी इनर्जी ब्याङ्किङको अभ्यास सुरु गरिएको हो। त्यसै अर्को प्रश्न रहेको छ, दुग्ध विकास संस्थान DDC को स्थापना कहिले भएको हो? विक्रम सम्वत 2026 साउन 1 गते। त्यस्तै गण्डकी प्रदेशले प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2076 साउन 5 गते। प्रदेश नीति तथा योजना आयोगद्वारा पोखरामा आयोजित कार्यक्रममा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आधारपत्र सार्वजनिक गर्नुभएको हो। आधारपत्रमा पर्यटन, कृषि, ऊर्जा, उद्योग, पूर्वाधार, मानव संसाधन र सुशासन गरी 7 क्षेत्रलाई प्रदेश समृद्धिको संवाहकका रूपमा लिएको छ। प्रदेशमा कुल राष्ट्रिय प्रतिव्यक्ति आय आर्थिक वर्ष 2075-76 मा रु 1,16,844 रहेकोमा योजना अवधिमा 2,47,828 पुग्ने अनुमान गरिएको छ। योजना अवधिमा 10.2% को आर्थिक वृद्धि दरको लक्ष्य, त्यस्तै कुल स्थिर पुँजी लगानी 10 खर्ब 12 अर्ब 24 करोड अनुमान गरिएको छ। कुल स्थिर पुँजी लगानी मध्ये सार्वजनिक क्षेत्रबाट 3 खर्ब 60 अर्ब 83 करोड अर्थात् 35.6%, त्यस्तै निजी क्षेत्रबाट 5 खर्ब 87 अर्ब 92 करोड अर्थात् 58.1%, त्यस्तै सहकारी क्षेत्रबाट 44 अर्ब 8 करोड अर्थात् 4.4%, सामुदायिक क्षेत्रबाट 19 अर्ब 41 करोड अर्थात् 1.9% लगानी हुने अनुमान गरिएको छ। प्रदेश सरकारले विक्रम सम्वत 2076 जेठ 17 गते स्वीकृति दिए पश्चात सोही आधारमा आधारपत्र तयार गरिएको हो। अर्को प्रश्नमा रहेको छ, काठमाडौँ महानगरपालिकाले प्रस्तुत गरेको 2076-77 को नीति तथा कार्यक्रम अनुसार कति अवधिभित्र काठमाडौँमा मोनोरेल सञ्चालन गर्ने योजना रहेको छ? 3 वर्षभित्र। काठमाडौँ महानगरपालिकाले पारित गरेको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा 3 वर्षभित्र मोनोरेलको उचित व्यवस्था गरी सञ्चालनमा ल्याउने उल्लेख गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठनले नेपालको कुन स्वास्थ्य प्रतिष्ठानलाई आफ्नो सहकार्य केन्द्र कोल्याबोरेटिङ सेन्टरको मान्यता प्रदान गरेको छ? तिलगङ्गा आँखा अस्पताल। विक्रम सम्वत 2076 साउन 6 मा प्रतिष्ठानमा आयोजित कार्यक्रममा WHO को नेपाल प्रतिनिधि डाक्टर जोस भेन्डेलरले तिलगङ्गा आफ्नो सहकार्य केन्द्र भएको जनाएको छ। WHO को सहकार्य केन्द्रको मान्यता पाउने तिलगङ्गा नेपालको पहिलो आँखा अस्पताल भएको छ। विश्व स्वास्थ्य सङ्गठनले आँखा स्वास्थ्य सेवा, आँखाको प्राविधिक जनशक्ति उत्पादन र अनुसन्धान गरी 3 विधामा सहकार्य केन्द्रको मान्यता दिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, अमेरिका स्थित हार्वर्ड विश्वविद्यालयद्वारा प्रदान गरिएको हार्वर्ड हिरो 2019 उपाधि प्राप्त गर्ने नेपाली चेली को हुन्? सन्तोषी बस्नेत। त्यसै नेपालमा पहिलो नेटवर्क आर्क ब्रिजको निर्माण कहाँ गरिएको छ? काठमाडौँको बिजुली बजार स्थित धोबी खोलामा। यो प्रविधिको पुल बलियोको साथै सौन्दर्य प्रवर्धनको हिसाबले पनि राम्रो मानिएको छ। यसलाई निर्माण गर्दा सुरुमा खोलाको वारिपारी सडकको चौडाइ बराबरकै अब्युटमेन्ट अर्थात् बलियो जगसहितको संरचना निर्माण गरिन्छ। यो अब्युटमेन्ट पुलको भार थाम्ने प्रमुख संरचना हो। बीचबीचमा पिलर नराखी निर्माण गरिने आर्क ब्रिजमा अब्युटमेन्टका आधारमा पुलको वारपार आर्क फिक्सिङ गरिन्छ र माथिल्लो भागमा बाङ्गो आकारका आर्क राखिन्छ। आर्कलाई अब्युटमेन्टमा जोडिन्छ। आर्क मार्फत नै पुलको भारलाई बोक्ने संरचना फिक्स गरिन्छ। पुलमा गाडी गुड्दाखेरि त्यसको भार आर्क हुँदै अब्युटमेन्टमा पर्दछ र यही नेटवर्क आर्क ब्रिज नजिकै रहेको छ हाम्रो स्मार्ट करियर एकाडेमी। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विश्व ब्रान्डिङ मञ्चको अस्ट्रियामा सम्पन्न विश्व घरपालुवा जनावरको खाना उत्पादक कम्पनीको प्रतिस्पर्धामा उत्कृष्ट अवार्ड प्राप्त गर्न सफल नेपाली कम्पनी कुन हो? हिमालयन डगच्यु। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विश्वमै सबैभन्दा बढी उचाइमा हकी खेल कहाँ खेलियो? मुस्ताङको थोरङलामा। बेलायती हकी खेलाडी टोलीले सन् 2019 जुलाई 16 मा 5020 मिटर उचाइमा अवस्थित मुस्ताङको थोरङलामा हकी खेलेर कीर्तिमान कायम गरेका हुन्।
बेलायतबाट आएका 34 जना व्यावसायिक हक्की खेलाडीमध्ये 31 जनाले थोरङलामा हक्की खेलेका थिए। यो हालसम्मकै बढी उचाइमा खेलिएको हक्की खेल हो। त्यस्तो अर्को प्रश्न रहेको छ, युरोपेली आयोगको अध्यक्षमा नियुक्त हुन सफल व्यक्तित्व को हुन्? जर्मनीका उर्सुला भन डर लिएन। आयोगको अध्यक्षका लागि सन् 2019 जुलाई 16मा भएको मतदानमा उहाँ निर्वाचित हुनुभएको हो। 60 वर्षीय उर्सुला युरोपेली आयोगको सर्वोच्च पदमा पुग्ने पहिलो महिला हुनुहुन्छ। उर्सुलाले सन् 2019 नोभेम्बर 1 देखि कार्यभार सम्हाल्नु हुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, पाकिस्तानका पूर्व राष्ट्रपति असिफ अली जरदारीलाई सम्पत्ति शुद्धिकरणको अभियोगमा कहिले पक्राउ गरिएको हो? सन् 2019 जुन 10 तारिकका दिन। त्यस्तै इरानले आफ्नो आकाशमा प्रवेश गरेको अमेरिकी जासुसी विमान ड्रोनलाई क्षेप्यास्त्र प्रहार कहिले गरेको हो? सन् 2019 जुन 20 तारिकका दिन। ट्रम्प प्रशासनले सन् 2015मा इरानसँग अन्तर्राष्ट्रिय सहमति अनुसार गरिएको परमाणु सम्झौतापछि फुकुवा गरिएका सबै प्रतिबन्धहरू पुनः लागू गरिदिएपछि अमेरिका र इरानबीच पुनः विवाद बढ्न पुगेको छ। प्रतिबन्धको प्रभाव तेल निर्यात, पानी जहाज परिवहन र बैंक लगायतका क्षेत्रमा परेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, लैङ्गिक समानता तथा महिला सशक्तिकरण सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकाय युएन वुमनको कार्यकारी बोर्ड सदस्यमा नेपाल कहिले निर्वाचित भएको हो? सन् 2018 अप्रेलमा। नेपाल पहिलो पटक सो संस्थाको बोर्ड सदस्यमा निर्वाचित सन् 2019देखि 2021का लागि भएको हो। बोर्ड सदस्यमा एसिया प्रशान्त क्षेत्रबाट छनौट भएका अन्य राष्ट्रमा भारत, बङ्गलादेश, साउदी अरब र मङ्गोलिया रहेका छन्। त्यसैगरी आगामी 3 वर्षका लागि विकासका लागि विज्ञान तथा प्रविधि आयोगको सदस्यमा पनि नेपाल निर्वाचित भएको छ। आयोगमा एसिया प्रशान्त क्षेत्रबाट नेपालसहित चीन, थाइल्यान्ड र इरान निर्वाचित भएका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? विलियम जर्ज मोर्गन। सन् 1895मा अमेरिकाको म्यासाचुसेट्सका मोर्गनले सन् 1895 अप्रेल 18मा भलिबल आविष्कार गर्नुभएको हो। त्यस्तै नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा। यो संस्था भाषा विज्ञान, इतिहास, भूगोल, राजनीतिशास्त्र, समाज विज्ञान र धर्म संस्कृति अध्ययन अनुसन्धान गर्ने थलोका रूपमा स्थापना भएको छ। विक्रमसम्म 2029 साउन 1मा स्थापित इन्स्टिच्युट अफ नेपाल स्टडीलाई विक्रमसम्म 2034 भदौमा तत्कालीन त्रिवी ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासमा रूपान्तरण गरिएको हो। सिनासले प्रकाशन गर्ने जर्नल विश्वका 112 मुलुकका विश्वविद्यालयसम्म पुग्ने गरेकोमा हाल 58 विश्वविद्यालयमा मात्रै पुग्ने गरेको छ। त्रिवी अन्तर्गत सिनास सहित आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा, व्यावहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरिड सञ्चालनमा रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? सन् 2000को सिडनी ओलम्पिकदेखि। सन् 1988मा सोलमा र सन् 1992मा बार्सेलोनामा भएको ओलम्पिकमा तेक्वान्दोले प्रदर्शन खेलका रूपमा प्रवेश पाएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, यौन हिंसा विरुद्ध हलिउडका महिलाद्वारा सुरु गरिएको नयाँ अभियानलाई के भनी चिनिन्छ? Times up. त्यस्तै अर्को प्रश्न रहेको छ, रोहिङ्ग्या शरणार्थी फिर्ता सम्बन्धमा म्यानमार र बङ्गलादेशबीच भएको सहमति अनुसार कुन अवधिसम्म शरणार्थी फिर्ता गरिसक्ने उल्लेख छ? 2 वर्ष। सन् 2018 जनवरी 17मा सो सम्बन्धी सहमति भएको थियो। सहमति अनुसार दैनिक 300 शरणार्थी फिर्ता लैजाने र 2 वर्षभित्र सबै शरणार्थी फिर्ता लैजानुपर्ने। त्यस्तै पछिल्लो पटक सन् 2017 अगस्त 25 देखि म्यानमारको उत्तरी राज्य राखिनेमा हिंसा भड्किएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व प्रसिद्ध पुस्तक the wealth वा नेसनलाई के भनी चिनिन्छ? आर्थिक म्याग्ना कार्टा। त्यस्तै अर्को प्रश्न रहेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई सुव्यवस्थित र स्तरयुक्त गर्न एवं त्यस्ता तालिम दिने विभिन्न निकायबीच समन्वय गर्ने तथा सिपको स्तर निर्धारण एवं प्रमाणीकरण गर्ने उद्देश्यका साथ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2045। त्यस्तै प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ? रातो, निलो र हरियो। त्यस्तै राष्ट्रिय स्तरमा भूकम्प सम्बन्धी अध्ययन तथा अनुसन्धान गर्ने केन्द्रका रूपमा विकास गर्ने लक्ष्यका साथ भूकम्प स्मृति उद्यानको निर्माण कहाँ गरिने भएको छ? सिन्धुपाल्चोकमा। विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पमा मुलुकका अति प्रभावित 14 जिल्लाको प्रतिनिधित्व हुने गरी 14 खम्बा राखी उद्यान निर्माण गर्न लागि हो। त्यस्तै अर्को प्रश्न रहेको छ, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान डोरेन, अमेरिकी कवि हुनुहुने। त्यस्तै कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? किलिमन्जारो। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा रहेको छ। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने तथा उचाइका कारण हुने अल्टिच्युड सिकनेस भने लाग्न सक्नेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, निपा भाइरस पहिलो पटक कहिले र कहाँ फेला परेको हो? सन् 1998 मलेसियामा। निपा भाइरस पहिलो पटक सन् 1998मा मलेसियामा फेला परेको हो। सन् 2001देखि भारत र बङ्गलादेशका विभिन्न ठाउँमा यो सङ्क्रमण बेला बेला देखिँदै आएको छ। सन् 2018 अप्रिल मेमा भारतको केरलामा फैलिएको सङ्क्रमणमा एक नर्ससहित 14 जनाको ज्यान गएको थियो। यो भाइरसको सङ्क्रमण भएको 5-10 दिनमा मानिसमा ज्वरो आउने, रिङ्गटा लाग्ने, बान्ता हुने, घाँटी दुख्ने हुन्छ र सो पश्चात रिङ्गटा लाग्ने, स्मरण शक्ति हराउने, श्वास प्रश्वासमा समस्या एवं मस्तिष्क सुन्निने जस्ता समस्या देखा पर्दछन्। निपा भाइरस फैलाउने जातको चमेरा नेपालमा पनि पाइने साथै भारतबाट सुँगुरहरू आयात हुने हुँदा नेपालमा पनि यस रोगको सङ्क्रमणको जोखिम उच्च रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी, काठमाडौँ। 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको सङ्ग्रह रहेको यो विक्रम सम्वत 1995 फागुन 1 देखि शुल्क लिएर सर्वसाधारणका लागि खुल्ला गरिएको हो। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, अस्वीकार्य व्यक्ति भन्नाले के बुझिन्छ? कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरिएको व्यक्तिलाई मानिन्छ। अस्वीकार्य व्यक्तिले निर्धारित समयमा त्यस्तो मुलुक छोड्नुपर्ने हुन्छ। नेपाल सरकारद्वारा विक्रम सम्वत 2056मा पाकिस्तानी राजदूतावासका कर्मचारी असीम सवुरलाई अस्वीकार्य व्यक्ति घोषणा गरिएको हो। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ स्मार्ट कार्यक्रममा नेपाल विद्युत प्राधिकरण तह 4 र 5 तयारी कक्षा सञ्चालन भइरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै फ्री ओरिएन्टेसनमा पनि सहभागिता जनाउनका लागि यही 2076 साउन 11 गते शनिबार दिउँसो 2 बजे स्मार्ट करियर एकाडेमीमा आउनुहोला। त्यस्तै स्थानीय तह 4 र 5 द्वितीय पत्रको तयारी यही 2076 श्रावण 10 गतेदेखि हुन लागिरहेको छ। अनलाइन क्लास 1500 रुपियाँ रहेको छ भने इन्स्टिट्युट आएर तपाईँले 3000मा क्लास गर्न सक्नुहुनेछ। यो द्वितीय पत्रको रहेको छ स्थानीय तह 4 र 5को। त्यसै कृषि विकास ब्याङ्क लिमिटेड तह 4 र 5को अनलाइन क्लास 2000 रहेको छ, नोट 1000 रुपियाँ। त्यस्तै online class with note combo offer 2500 रहेको छ र यही साउन 10 गतेभित्र तपाईँहरू एडमिसन गराउनु भयो भने 2000मै full online class with note प्राप्त गर्न सक्नुहुनेछ। हस्, यसका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा हामीलाई फलो, लाइक, मेसेज गर्न सक्नुहुनेछ। स्मार्ट जिके 4 नामले अभाइलेबल छौँ। मनोहर सर, मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।